53% किन फेल भयो? यत्रो ठुलो किन फेल भयो भन्दा अवसरै छैन। शिक्षकहरू गुणस्तरीय शिक्षक, उहाँहरूले नै शिक्षकहरूले नै तालिम पाएको छैन, शिक्षक नै गुणस्तरको छैन जसले नलेज ट्रान्सफर गर्न सक्छ, सम्प्रेषण गर्न सक्छ। नलेज ट्रान्सफर गर्ने पहिले आफूसँग नलेज हुनुपर्छ, नलेजको स्किल हुनुपर्छ। How to transfer the knowledge, transferring skill त्यो चाहिन्छ। त्यो नभएपछि हुँदैन। अरू विद्यार्थीहरू कमसल भएर होइन, म एसईई पास गरेका सम्पूर्ण विद्यार्थीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु, उहाँहरूको भविष्य सफल रहोस्। अब मौका परीक्षा पाउँदै हुनुहुन्छ विद्यार्थीहरूले, मौका परीक्षा दिन पाउँदै हुनुहुन्छ। मौका परीक्षा दिनका लागि कति 23 गते श्रावणमा दिन तोकिएको छ। मौका परीक्षा पाउनका लागि दिन फरक पर्न सक्छ, तपाईँहरूले भेरिफाई गर्नुहोला। त्यस मौका परीक्षामा दिँदा जस्ताको तस्तै दियो भने विद्यार्थी फेरि उहीको उही हुन सक्छ, फेल हुने सम्भावना फेरि जस्ताको तस्तै उस्तै हुन सक्छ। त्यसकारण मैले तपाईँहरूसँग भेटेकै बेला, एसईई पास गरेका विद्यार्थीहरूसँग भेटेकै बेला, तपाईँहरूसँग खुसी साटिरहेका बेला, अब मौका परीक्षा दिने विद्यार्थीहरूसँग पनि खुसी म के साट्न चाहन्छु भने उहाँहरूलाई उत्तीर्ण गराउनका लागि English, math, optional math, science र सोसियोलोजीका क्लासहरू अनलाइन मार्फत सबै विद्यार्थीहरू जो एसईई दिँदै हुनुहुन्छ उहाँहरूलाई उपलब्ध गराइनेछ निःशुल्क अनलाइन क्लास देशभरि नै, ताकि उहाँहरूले काठमाडौँबाट गुणस्तरीय शिक्षकहरूले अनलाइन मार्फत उहाँहरूलाई शिक्षा दिनुहुनेछ। फेल हुने विषय यहीँ हुँदैन। त्यसकारण English, math, optional math, science र सोसियोलोजीका क्लासहरू निःशुल्क रूपमा उपलब्ध गराइनेछ। त्यसका लागि केपी शर्मा ओली फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला र त्यस पेजमा कन्ट्याक्ट गरेपछि त्यस पेजमा त्यहाँ म उपलब्ध हुन्न, तपाईँहरूले आफ्नो कन्ट्याक्ट नम्बर उपलब्ध गराइदिनु होला, त्यसको रेस्पोन्स तपाईँहरूले पाउनुहुनेछ र सबैले अनलाइन क्लासमा जोडिएर अनलाइन क्लासको लाभ लिन सक्नुहुनेछ।